त्यही घरको ऋण पनि तिरेको छैन अहिलेसम्म, ब्याङ्कमा धन्नै ऋण छ। केही बोल्ने शब्द नै छैन।
मेरो क्षति चाहिँ अब यहाँ माथि एक kilometre अगाडि चाहिँ मेरो एउटा मेलम्ची river resort भन्ने एउटा hotel थियो। त्यो hotel मैले 3 वर्ष अगाडिदेखि सञ्चालनमा गरेको थिएँ र 1 वर्ष मैले चाहिँ फ्रीमा क्वारेन्टाइनलाई पनि त्यो hotel दिएँ।
अहिले यो पटक चाहिँ म आफैले चलाउनेमा तयारीमा थिएँ र सबै ready भइरहेको थियो र 81 चाहिँ अब 1 गतेको बाढीले सब ध्वस्त बनायो। र त्यो होटलमा चाहिँ मेरो करिब करिब 100जना जति अट्ने capacity थियो। त्यसपछि meeting हल 3वटा थियो। त्यसपछि सेमिनारहरू गर्ने यताउता सबै कुराहरू थियो र अहिले करिब करिब त्यो होटलमा मलाई चाहिँ अहिले 7 देखि 8 crore रुपियाँ चाहिँ मलाई अहिले सिधै घाटा भयो त्यो होटलबाट।